साथीहरू, यति बेला चाहिँ म भेन्टीबारीतिर छु। भेन्टीबारीमा भेन्टी टिप्न गइरहेको छु। यो चाहिँ हाम्रो भेन्टी चाहिँ लगभग लगभग यो 15औं 16औं पटक हो यो टिप्न थालेको चाहिँ। यो आज 15औं 16औं पटकको पालामा आज मैले चाहिँ आज चाहिँ भिडियो बनाउँछु भनेर गरेको छु। यो चाहिँ हाम्रो भेन्टीबारी, यो हामीले वैशाखको 1-2 गतेबाट टिप्न सुरु गरेको हो। यसमा लगभग हामीले यो आज जेठको 2 गतेसम्म आइपुग्दाखेरि चाहिँ हामीले 15-16 पटक टिपिसकेको छ। यो चाहिँ एक दिन बिराएर टिप्नुपर्ने हुन्छ। यो भेन्टी चाहिँ यो देखिरहनु भएको सबै भेन्टी बारी हो। यसमा अब हामीले भेन्टी टिप्नलाई सुरु गरिसकेका छौँ। भेन्टी टिप्नलाई चाहिँ हामी दुईजना मात्रै छ। लगभग 1-2 घन्टामा चाहिँ सकिन्छ होला टिपेर। अब हामी टिप्न सुरु गर्छौँ है त भेन्टी। ल है साथीहरू, भेन्टी टिप्न उद्घाटन गरेँ मैले चाहिँ। यो चाहिँ पन्जा हो भेन्टी टिप्नको लागि। यो पन्जा लगायो भने चाहिँ हातमा भेन्टीको काँडाले घोचिँदैन। यस्तो अलि बाक्लो टाइपको पन्जा छ यो। यो पन्जा चाहिँ टक्क लाएर लाउने, अनि त्यसपछि भेन्टी यसरी चाहिँ टक्क लाएर यसरी टक्क टिप्ने, अनि त्यसपछि यसरी भाँडामा कन्द्र्याङ हालिदिने। यो तरिका चाहिँ भेन्टी टिप्ने है। ल है त, अब भेन्टी टिप्न सुरु भइसकेको छ। यो चाहिँ भेन्टीको भाँडा हो। अनि भेन्टी चाहिँ यसरी फलिरहेको हुन्छ, हेर्नुहोस् है, यो फेदमा यसरी फलिरहेको हुन्छ, यसरी यसरी फलिरहेको हुन्छ। अनि त्यसपछि प्रायः चाहिँ भेन्टीहरू फेद फेदमै हुन्छ। यसरी यहाँ त देख्न सक्नुहुन्छ, यता फेदमा, यसको नि यतापट्टि फेदमा छ, यसरी यसरी सबै टिप्नु पर्ने छ। ल है साथीहरू, भेन्टी चाहिँ 15-16 पटक टिपिसकेको छ, तैपनि यसको चाहिँ यसरी फेदमा हेर्नुहोस् है, यसरी फेदमा फलिरहेछ, फेदबाटै सुरु भइरहेछ। फेरि यो चाहिँ भेन्टी अग्लो भयो, फेदमा टुप्पामा पुग्यो भनेर नि हुँदैन। यसरी यो टुप्पामा पनि फलिरहेछ, यसको यसरी जरामा अथवा फेदमा पनि यसरी फलिरहेको हुन्छ भेन्टी। यसरी चाहिँ यो भेन्टीलाई चाहिँ टिप्दाखेरि माथि मात्रै होइन, तल जरामा पनि हेर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो डेली उत्पादन हो है। यति चाहिँ